नमस्कार, सुधा's टक सो एसटिएसमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म डाक्टर सुधा शर्मा, प्रसुति तथा स्त्रीरोग विशेषज्ञ। गत हप्ता मात्रै मैले मातृमृत्युका बारेमा एउटा भिडियो बनाएको थिएँ। त्यो छोएको मात्रै थिएँ त्यसमा विषय बझाङमा जो महिलाको मृत्यु भयो त्यसलाई लिएर। तर धेरै साथीहरूले चाहिँ मातृमृत्यु विषयमा अझ बढी गहन रूपमा र खास गरी मातृमृत्युभन्दा पनि मृत्यु रोक्नलाई हाम्रो गर्भावस्थामा गरिनुपर्ने जाँचहरू, जटिलताहरू, मृत्यु किन हुन्छ भन्ने बारेमा अलिकति कुरा गरिदिनु भनेको भएर मैले फेरि यो भिडियो बनाएँ। हुन त गत वर्ष पनि मैले बनाएको थिएँ, तर अब यो 2025मा नयाँ सिराबाट सुरु गरौँ, किनभने हाम्रो नेपालमा 151 जना प्रति 1 लाख जीवित जन्ममा भनेको अन्दाजी हामी कहाँ 7 लाख जीवित जन्म हुन्छ भनेदेखि 1 लाखमा 151 भनेपछि त 7 लाखमा गर्दाखेरि झन् झनै 1000 जना महिलाको चाहिँ हामी कहाँ मृत्यु हुने रहेछ। अब त्यो ठुलो सङ्ख्या हो नि त, हामीले त्यसलाई रोक्न सक्नुपर्छ, किनभने प्रत्येक घरमा जब आमाको मृत्यु हुन्छ त्यहाँ भएका नवजात शिशुहरूको र अलिकति साना बच्चाहरूको पनि सबैको बिजोग हुन्छ। त्यसकारण हामीले चाहिँ जसरी हुन्छ महिलाको जीवन एकदमै अमूल्य छ, फेरि पाइँदैन। र हामी चिकित्सकहरूको सबैको प्रयास चाहिँ कसरी जीवन बचाउँ भनेर रात दिन खट्ने हुन्छ भने आमाको मृत्यु हुँदा त हामीलाई साह्रै नै साह्रै नै दुःख लाग्छ र मलाई लाग्छ हाम्रो समाजमा धेरैलाई दुःख लाग्छ। कतिपय अवस्थामा चाहिँ महिलाको जीवनलाई अलिक कम भ्यालु दिएको हुनाले मातृमृत्यु त केही पनि होइन भनेर जसरी पनि हेरिन्छ र तत्कालै अर्को बिहा पनि गरिन्छ। तर के भनेदेखि भित्रभित्र त उनीहरूलाई पनि पीडा त हुँदो हो, गर्न सकिनँ भन्ने एउटा गिल्टी भावना त हुँदो हो। तर जे होस्, हामीले चाहिँ आज मातृमृत्यु कसरी रोक्ने भन्ने विषयमा छलफल गरौँ है। अब हाम्रो नेपाल सरकारले र विश्वव्यापी रूपमा नै गर्भ हुँदाखेरि, गर्भ बसेपछि कम्तीमा पनि 8 चोटि चिकित्सकको परामर्श लिनुपर्ने, चिकित्सक भन्नाले स्वास्थ्यकर्मीको परामर्श लिनुपर्ने, नर्स दिदीबहिनीहरूले धेरै सेवा दिइराख्नु भएको छ धेरै ठाउँमा, र कम्तीमा पनि 4 चोटि चाहिँ जाँचै गर्नुपर्ने भन्ने छ है। त्यसमा पहिलो जाँच चाहिँ गर्भ आयो हो कि भन्ने शङ्का लाग्न साथ महिनावारी रोकिने, वाकवाक लाग्ने, त्यस्तो हुनासाथै ए मलाई गर्भ आयो कि भन्ने एकचोटि चाहिँ जचाइहाल्नुपर्छ। किनभने यो पहिलो जाँच एकदमै महत्त्वपूर्ण छ, किनभनेदेखि हामी डेटिङ भन्छ यसलाई। कसै कसैको महिनावारी गडबडी हुन्छ नि, 1.5 महिनामा 2 महिनामा पनि हुन्थ्यो भनेदेखि बच्चा कुन बेला बस्यो, अब कुन बेला जन्मिन्छ होला, किन हामीले जहिले पनि EDD भनेर expected date of delivery calculate गर्छौँ। त्यो चाहिँ 9 महिना र 7 दिन हामी जोड्छौँ, अन्त 280 दिन, 40 हप्ता हामी जोड्छौँ है। अब त्यो चाहिँ फेरि महिनावारी गडबडी छ भने त्यो हिसाब मिल्दैन है, नियमित महिनावारीलाई मात्रै मिल्ने हो। त्यसकारण बच्चा अब कुन महिनावारीको कति दिनमा बस्यो, कस्तो महिनावारी थियो भन्ने थाहा नभएपछि त्यो पछि बच्चा जन्मिएन टाइममा भनेदेखि अब पर्खिने कि पहिले नै झन् निकाल्ने कि झन् निकाल्दाखेरि प्रिमेच्योर पो निस्केला कि भन्ने अनेक समस्या हुन्छ नि। त्यसले गर्दा पहिलो जाँच चाहिँ महिनावारी रोकिएको जति सके छिटो जाँच्नु जाति हुन्छ। त्यसबाट नर्स दिदीबहिनीहरूले जाँचेर कहिलेको अन्दाजी बच्चाको डेलिभरी डेट हुन्छ होला भनेर बताइदिनुहुन्छ। दोस्रो जाँच चाहिँ त्यसको महत्त्व बच्चाको कुनै एबनर्मालिटीहरू छ कि भनेर हेर्नको लागि हो। र त्यसमा चाहिँ अल्ट्रासाउन्ड गरेर हामीले बच्चाको कहिलेकाहीँ न्युरल ट्युब डिफेक्ट भन्ने अथवा भनौँ न टाउको नै सानो भएको त्यस्तो खालका विभिन्न किसिमका मुटुका स्ट्रक्चरमा समस्याहरू त्यस्तोहरू अल्ट्रासाउन्डमा भिडियोमा देखिन सक्छ। त्यसकारण त्यो जाँच गर्नुपर्छ र त्यसको लागि चाहिँ विदेशमा भए हामी 16-18 हप्तादेखि नै थालिन्छ यस्तो जाँच। हामी कहाँ चाहिँ कम्तीमा पनि 24 हप्तासम्म, 18देखि 24 हप्तासम्म एकचोटि त्यो जाँच गर्नु राम्रो हुन्छ। त्यसबाट बच्चाको ग्रोथ पनि थाहा हुन्छ, कति बच्चा बढ्यो भन्ने कुरा, र फेरि आमालाई त्यो वाकवाकहरू हटिसकेका हुन्छ, अब आइरनहरू औषधिहरू दिनु पनि पर्छ। त्यसकारण यो कारणले खास गरी बच्चाको एबनर्मालिटी हेर्न र आमाको स्वास्थ्यको बेसलाइन आधारहरू हेर्न र आमालाई चाहिने रगत बढाउने औषधिहरू लगायतका दिनलाई यो दोस्रो जाँच गर्नुपर्छ। तेस्रो जाँच चाहिँ 28देखि 32 हप्ताको बिचमा है। अब कसरी सकिन्छ, सबैलाई एकै टाइममा आउन गाह्रो पर्न सक्छ, किन मैले चाहिँ अहिले यो काठमाडौँको अस्पतालको डाक्टरले दिएको टाइमको कुरा गरिरहेको छैन। मैले चाहिँ नेपालभरिको हाम्रो जनस्वास्थ्यका कार्यक्रमहरूमा गाउँठाउँबाट आउने महिलाहरूलाई पनि गाह्रो हुने हुनाले कति हप्तामा जाँच्ने त भन्दाखेरि 28देखि 32 हप्ताको बिचमा चाहिँ एकचोटि जाँच्नुपर्छ। त्यो बेलामा हाम्रो महिलाहरूको खास गरी प्रिएक्लाम्सिया भन्ने कन्डिसन हुने जस्तो देखिएको छ भने पहिला जुन हामीले उसको बेस लाइन एउटा जाँचेको थियौँ नि ब्लड प्रेसर, त्यसमा नर्मल थियो भने अब प्रेसर बढेको छ कि, पिसाबमा एल्बुमिनहरू देखा परेछ कि, किन प्रिएक्लाम्सिया भनेको प्राय हाम्रो 28 हप्ता पछि देखा पर्न थाल्ने हुनाले त्यो चाहिँ हाम्रो 26-28 हप्तादेखि नै पनि देखा पर्न सक्छ। त्यसलाई चाहिँ हामीले बेलैमा थाहा पाउन सक्यौँ भनेदेखि र बच्चा उल्टो छड्के कस्तो बसेको छ, साल बच्चाको सालको पोजिसन कहाँनिर छ त्यो हेर्नलाई हो। र अन्तिममा चाहिँ हामीले 36देखि 38 हप्ताको बिचमा एकचोटि जाँच्नुपर्छ। खास गरी 38देखि 40 हप्ता हो, किन 40 हप्तामा चाहिँ डेलिभरी हुन्छ, त्यस कारण 38 हप्तातिर हामीले जाँच्यौँ भनेदेखि चाहिँ अब सुत्केरी हुने बेला भयो भने त्यसको प्लानिङ, त्यसलाई कम्प्लिकेसनहरू जटिलताहरू के रहेछ भनेदेखि अस्तिको जाँचमा पनि जटिलता रहेछ भने त त्यो अनुसारले नर्सहरूले अथवा डाक्टरहरूले हामीलाई गाइड गरिदिएर हामी त्यसको व्यवस्थापनमा लागिसकेका हुन्छौँ, होइन त। तर केही गरी सबै नर्मलै छ भनेको अवस्थामा पनि कुनै बेला पनि अप्ठ्यारो अवस्था नआउला भन्न सकिँदैन। त्यसकारण लास्टको जाँच चाहिँ 38 हप्तातिरको जाँचमा चाहिँ हामीले अहिले पनि महिलाको सबै ब्लड प्रेसर लगायत सबै ठिक छ, आँखा जाँच गरेर अथवा हिमोग्लोबिन जाँच गरेर रगतको मात्रा कति छ त्यो हेर्ने र रगत कम छ कि भोलि रगत दिनुपर्ने अवस्था पो आउने हो कि, नियमित जाँचिरहेछ भने त रगत औषधि खाएको होला, रगत राम्रो होला, त्यसमा जुगाको औषधिहरू पनि दिन्छन् पहिला पहिला। त्यसो भएपछि चाहिँ के हुन्छ भने रगत अलिकति शरीरमा पौष्टिक खानेकुराहरू खाएर राम्रोसँग बसिरहेछ भने त अरू समस्या भएन, तर छैन भनेदेखि त फेरि त्यो सबै पनि प्लान गर्नु पऱ्यो नि डेलिभरीको लागि। सो त्यो 38 हप्ताको जाँच चाहिँ प्राय अब कुन बेला सुत्केरी हुने भनेर हामीले प्लान गर्नको लागि हो। मैले भनिहालेँ 40 हप्तामा ड्यु डेट हो, तर हामी कहिलेकाहीँ 41 हप्ता कटेपछि 42 हप्तासम्म पनि पर्खिन सक्छौँ र त्योभन्दा माथि पर्खिँदाखेरि चाहिँ पेटभित्रै फेरि बच्चालाई अप्ठ्यारो भएर बच्चा नोक्सान हुने डर पनि हुन्छ। त्यसकारण र त्यो एक्चुअली 42 हप्ता भनेर 42 हप्ता हो कि होइन, किन महिनावारी गडबडीहरूले पनि कहिलेकाहीँ गडबड भाग हुन सक्छ भन्ने कुरा चाहिँ पहिलो एन्टिनेटल चेकअपको रेकर्ड हेरेर हामीले भेरिफाई गर्छौँ, ए हामीले सोचेको सबै ठिकै रहेछ, अब बच्चा निकाल्नुपर्ने बेला भयो भनेर हेर्नलाई। र यदि बच्चाको सालहरू अगाडि रहेछ भने रगत बग्न सक्छ, बेलैमा अस्पताल जानु पर्यो भनेर सल्लाह दिनलाई, यी सबै कारणले गर्दाखेरि यो 4 चोटि चाहिँ जाँच गर्नै पर्ने र 8 चोटि चाहिँ सम्पर्कमा बस्नुपर्ने, किनभने पोषणका सल्लाहहरू, रगत बढ्ने औषधिका सल्लाहहरू, कुनै एबनर्मालिटीहरू लक्षणहरू देखा पर्यो जस्तो रिङ्गटा लाग्ने। अब यसमा म फेरि एउटा एउटा कम्प्लिकेसनमा फेरि आउँ। यो चाहिँ हामीले जाँच्ने भयो है। अब सुत्केरी पेटमा बच्चा आएको अवस्थामा सबैभन्दा कमन देखा पर्ने समस्या के हो त भन्दाखेरि पहिलो 3 महिनामा अत्यधिक बान्ता हुने, होइन? कसैलाई थोरै थोरै बान्ता अलिअलि वाक वाक लाग्छ, कसैलाई अत्यधिक बान्ता हुन्छ, हाइपर एमेसिस ग्राभिडेरम भन्ने अवस्था हुनसक्छ, जसको मैले छुट्टै भिडियो पनि बनाएको छु, त्यो हेर्नुहोला। अहिले त्यो भिडियोमा त्यो विषयमा हामी डिटेल नजाउँ, नत्र भने यो भिडियो फेरि लामो हुन्छ। दोस्रो सबैभन्दा महत्त्वपूर्ण प्री-एक्लाम्सिया भन्ने अवस्था हो, जसमा ब्लड प्रेसर बढेर अनि पिसाबमा एल्बुमिन पदार्थ आएर महिलाको हातखुट्टा सुन्निने, मुख फुल्ने र पछि गएर कम्प भएर एक्लाम्सिया भन्छौँ, जसलाई हामी फिट्स भनिन्छ, फिट्स आएर, कहिलेकाहीँ दिमागभित्र रक्तस्राव भएर, कहिलेकाहीँ सास रोकेर, कहिलेकाहीँ बान्ता भएर बान्तामा सर्किएर विभिन्न कारणले महिलाको मृत्यु समेत हुनसक्छ। त्यसकारण यो बाहिर देखिँदाखेरि यसरी देखिए तापनि भित्र कलेजो लगायतका विभिन्न अङ्गलाई पनि त्यसले अफेक्ट गरेको हुन्छ र बच्चालाई पनि, बच्चाको जुन रगत सञ्चार हुन्छ, आमाको रगत सालमा गएर सालबाट बच्चालाई, नालीबाट बच्चामा जान्छ, त्यो सालकै पनि बनावट अलिकति बिग्रिएर पोषण बच्चाले नपाउने त्यस्तो अवस्था परेको हुनसक्छ। सो त्यो प्रिएक्लाम्सियाको अवस्था एकदमै गम्भीर अवस्था हो। यो हामीले बेलैमा थाहा पाउनुपर्छ, नत्र भने त्यसको जटिलताले गर्दाखेरि मातृमृत्यु हुने डर हुन्छ। तेस्रो कुरा मैले भनिहालेँ, साल तल बस्दिएको रहेछ अथवा बच्चा तेर्सो रहेछ अथवा उल्टो बस्या रहेछ। युजली बच्चाको टाउको तल हुन्छ, तर खुट्टा तल भएर बस्यो भने पनि त्यसमा पनि डेलिभरी हुने बेलामा त अप्ठ्यारो हुन्छ, तेर्सो बच्चा त निस्किँदैन। त्यसकारण त्यस्तोमा अपरेसनहरू गर्नुपर्ने हुनसक्छ। र तेर्सो किन भयो, आमाको यो पेल्भिस भनिन्छ, यो हड्डीको संरचना त्यो नै सानो हो कि त्यहाँ अरू केही ट्युमर स्युमर ग्रोथ केही भएर त्यसले छेकेर हो कि अथवा के कारणले हो। कहिलेकाहीँ पाठेघरको सेप नै पनि त्यो बाइकर्नुएट भन्ने युट्रस हुन्छ, त्यस्तो खालको केही छ कि भन्ने खालको कुराहरू त्यो तेस्रो जाँचबाट चाहिँ थाहा हुन्छ। र रक्त अल्पता पनि एकदमै महत्त्वपूर्ण कन्डिसन हो, किनभने रगत कम रहेछ भने चाहिँ सुत्केरी हुने बेलामा थोरै रगत बग्दा पनि उसको लागि त उसको रगतको भनौँ जोसँग पहिला नै थोरै छ उसको त अलिकति थोरै नै गयो भने पनि धेरै भयो नि त। त्यसकारण त्यो चाहिँ रक्त अल्पताको चाहिँ हामीले धेरै नै ख्याल गर्नुपर्ने हुन्छ प्रेग्नेन्सीमा। र त्यसको लागि हामीले आइरन चक्की खाने, हरियो परियो तरकारीहरू खाने, पोसिलो खानेकुरा खाने गर्नुपर्छ। र अब सुत्केरी बेला आयो, यो सबैभन्दा महत्त्वपूर्ण कुरा। हामीले जतिसुकै राम्रो जाँच गरे पनि सबै कम्प्लिकेसन हामीले प्रेडिक्ट गर्न पनि सक्दैनौँ र रोक्न पनि सक्दैनौँ। कहिलेकाहीँ अचानक पनि कम्प्लिकेसनहरू पर्न सक्छ। विकसित देशमा पनि 1000 जनामा, 1 लाखजनामा 10 जना, 1 लाख जीवित जन्ममा 10 जना। हाम्रै साउथ एसियाको कुरा गर्ने हो भने श्रीलङ्कामा राम्रो छ त्यहाँको सेवा, 1 लाख जीवित जन्ममा 30 जना आमाको मृत्यु त हुन्छ नै, किनभने कतिपय अवस्थामा राम्रो उपचार गर्दा पनि डेथ अनअभोइडेबल हुन्छ। त्यो अनअभोइडेबल रोक्नै नसकिने खालकोलाई त हामीले केही गर्न सक्दैनौँ। हामीले उपचार बेसरी सके जति हाम्रो बलबुताले भ्याएसम्म गर्ने हो। त्यो गर्दा गर्दै पनि केही सिप लागेन भने चाहिँ हामीले अब त्यो के गर्ने भनेर सोच्नुपर्ने हुन्छ, किनभने सबैलाई चाहिँ रोक्न सकिँदैन। विकसित देशमा पनि 1 लाखमा 10 जनाको त मृत्यु हुन्छ। तर हामी कहाँ चाहिँ कस्तो भएको छ भने रोक्न सकिने कुराहरू रक्तस्रावको कारणले मात्र मृत्यु भइरहेछ। डेलिभरी हुने बेलामा रक्तस्राव भयो भनेदेखि, धेरै रगत बग्यो भनेदेखि त्यसबाट मातृ मृत्यु भइरहेछ। सङ्क्रमणले मातृ मृत्यु हुन्छ होइन, राम्रोसँग हामीले सफासुग्घर इन्स्योर गर्न सकेनौँ, घरमा गएर पनि सुत्केरीको स्याहार राम्रो भइदिएन, त्यो राम्रोसँग त्यो प्याडहरू फेरिएन बेला बेलामा, र प्याडहरू पनि सफा कपडाको नलगाएर, अहिले त किनेको प्याड लगाउने चलन भइसक्यो धेरै, त्यसकारण त्यो सफा राम्रोसँग राखेको प्याड नलाएर फोहोर हातले छोएर, फोहोर हातलाई सफासँग साबुन लाएर धोएको छैन भनेदेखि र आफ्नो शरीरलाई राम्रोसँग नुहाई धुवाई राखिएको छैन भनेदेखि इन्फेक्सनहरू सर्ने डर हुन्छ। त्यसकारण यो सङ्क्रमणको जोखिम चाहिँ एकदमै ठुलो जोखिम हो। फेरि त्यो सङ्क्रमण आमालाई पनि हुनसक्छ, बच्चालाई पनि हुनसक्छ। र अहिलेलाई चाहिँ मैले मोटामोटी रूपमा यी कुराहरू भनेँ है। अब हामीले तयारी गर्नुपर्ने चाहिँ के रहेछ त भन्दाखेरि यो चाहिँ गाउँठाउँका मान्छेहरूलाई पनि सबैलाई, हाम्रो सहरी क्षेत्रमा पनि यो स्लम्सहरू जहाँ अलिकति बिचरा आर्थिक स्रोत कम भएका, कम पढे लेखेका मान्छेहरू छन्, उनलाई पनि हामी अलि जान्ने बुझ्नेहरूले के भनिदिनुपर्छ, सिकाइदिनुपर्छ भनेदेखि जचाउनै पर्यो। र यो खतराका चिन्ह चाहिँ के हुन् भने प्रेग्नेन्सीको कुनै पनि अवस्थामा रगत देखियो भने, किन अबर्सन भन्ने अवस्था छ नि, मिसक्यारेज जसलाई भनिन्छ, बच्चा अदिग्रो जाने पनि सम्भावना हुन्छ नि त। कहिलेकाहीँ बच्चा अदिग्रो जाने सम्भावना हुन्छ, ठुलो भइसकेपछि साल अगाडि रहेछ भने हामी एन्टिपार्टम हेमरेज भन्छौँ, त्यो हुनसक्छ। सो प्रेग्नेन्सीमा रगत देखियो भनेदेखि त्यो एउटा डेन्जर साइन भयो।
प्रेग्नेन्सीमा जिउ हात खुट्टा सुनियो, मुख सुनियो, पिसाब पहेँलो भयो अथवा पिसाबमा भनौँ न बाक्लो जस्तो पिसाब, त्यो जम्मा गरेको पिसाबमा माथि तर लागे जस्तो भयो, त्यस्तो भयो भने पनि एउटा डर लाग्ने कुरा भयो। कहिलेकाहीँ प्रेग्नेन्सीको बेलामा जन्डिस भएर आँखा पहेँलो हुनसक्छ, आँखा पहेँलो, पिसाब पहेँलो हुनसक्छ, त्यो पनि एउटा डरलाग्दो अवस्था हो। त्यस्तो भएको खण्डमा अथवा त्यो प्रिएक्लाम्सियाको अवस्थामा रिँगाउने, चक्कर लागे जस्तो हुने, आँखामा तिरिमिरी फ्ल्यास लाइट जस्तो तिरिमिरी झिलिमिली गरे जस्तो देखिने, त्यस्तो पनि डेन्जरको साइन हो। त्यस्तो कुनै अवस्था आएमा अथवा रगत कम भयो भने महिलालाई बसेर जुरुक्क उठ्दाखेरि भान नभएर रिङ्गटा लाग्ने, त्यस्तो पनि हुनसक्छ। त्यसकारण त्यो अवस्थाहरू पनि डेन्जर साइन भएको हुनाले त्यस्तो कुनै पनि लक्षण छ भनेदेखि चाहिँ हामीले अस्पताल जानुपर्ने हुन्छ भनेर बेलैमा हामीले सबैलाई सिकाइदिइराख्नु पर्यो है। र अर्को कुरा चाहिँ अब कतिको अवस्थामा आर्थिक अवस्था पनि कम छ होइन। र अर्को जान्नुपर्ने कुरा के छ भने सरकारले हामी महिलाहरूलाई स्वास्थ्य संस्थासम्म पुग्नलाई आर्थिक कठिनाइ नहोस् भनेर रकम पनि दिने व्यवस्था गरेको छ। सो त्यसको लागि पनि पहिला 500 तराई क्षेत्रमा, पहाडी क्षेत्रमा 1000 र हिमाली क्षेत्रमा 1500 थियो। अहिले त्यो रकम अझ बढी भएको छ, किनभने त्यतिले पुग्दैन, अब महँगो भयो भनेर कहीँ डबलै सुद्धा दिने भन्ने भएको छ। त्यो चाहिँ ठाउँ पछि फरक पनि हुनसक्छ, एकचोटि बुझ्नुहोला। र रकम पनि पाइन्छ र एम्बुलेन्सहरू पनि अचेल त बाटोघाटोको सुविधा पहिलाभन्दा राम्रो छ। त्यसकारण पहिला नै मलाई रात बिरात व्यथा लाग्यो भने केमा जाने, कोसँग जाने, कसले लगिदिने भनेर त्यो बर्थ प्रिपेयर्डनेस भन्छौँ हामी, सुत्केरी हुनलाई पूर्व तयारी, के के पूर्व तयारी गर्ने भन्दाखेरि यस्ता कुराहरू। अब रगतै दिनुपर्ने अवस्था आयो भने कसले दिने होला भनेर रगतको डोनर पनि आफ्नो परिवारभित्रका मान्छेहरू अथवा साथीभाइ, आफन्त, छिमेकी कसैले पनि रगत चाहिएको अवस्थामा डोनेट गर्न सक्ने, त्यो पनि हामीले सोचिराख्नुपर्छ है। त्यसकारण ट्रान्सपोर्टको व्यवस्था, अलिकति आफ्नो खर्चको लागि आर्थिक व्यवस्था, अनि रगतको डोनरको व्यवस्था र अब यदि महिलाको घरमा अरू बच्चाहरू छन् र फेरि अस्पताल जानु पर्यो अर्को बच्चा पाउनु भने आफू घरमा नभएको बेलामा त्यो बालबच्चाको घरमा अब कसैको केही वस्तुभाउ पनि पालेको हुनसक्छ, त्यो सबैको कसले हेरिदिने भनेर पहिला नै एकचोटि साथीभाइ, छिमेकी सबैलाई जिम्मा लगाइराख्यो भनेदेखि पछि इमर्जेन्सी पर्दाखेरि अत्याउनु पर्दैन र इमर्जेन्सी पर्दाखेरि ला मैले त भनेको थिइनँ, यस्तो भएछ म जान सकिनँ भनेर रोकिनुपर्ने पनि अवस्था आउँदैन। र घरैमा सुत्केरी भएर सहयोग नपाएर कठिन अवस्थामा पनि पुग्नु पर्दैन होइन। त्यसकारण प्रिपेयर्डनेसमा यी सबै कुराहरू गर्नुपर्छ र समयमै हामी स्वास्थ्य संस्थामा जानुपर्छ। सो स्वास्थ्य संस्थाभित्र जाने भन्दा अगाडि यी पूर्व तयारी गरेको छैन भने यो ढिलाइ घरैमा ढिलाइ हुन्छ। अनि जब जटिल भइसक्छ अनि गाडी खोज्न लाग्यो, पैसा खोज्न लाग्यो भने त फेरि पुग्न नै ढिलाइ हुन्छ नि। सो हामीले चाहिँ किन मातृमृत्यु हुन्छ भन्दाखेरि अघि मैले भनेका कुराहरू त भयो भयो, सो रगत बगेर, इन्फेक्सन भएर अथवा कलेजोमा केही भनौँ न जन्डिस देखा परेर अथवा विभिन्न कारणले होइन, एक्लाम्सियाको कारणले। तर यो प्रत्यक्ष कारणहरूको साथसाथै अप्रत्यक्ष कारणहरू जसले कन्ट्रिब्युट गरिरहेका हुन्छन्, जसले मृत्यु हुनलाई सहयोगी भइरहेका हुन्छन्, त्यो चाहिँ के हो भने ढिलाइ, प्रमुख कारण ढिलाइ हो। त्यसकारण हामीले पहिला नै प्लान गर्नुपर्छ घरैमा पनि। त्यसले गर्दा घरको ढिलाइ कम गर्न सकियोस्। अनि बाटोमा हुने ढिलाइ, किनभने गाडी छैन, विभिन्न साधन छैन भनेर भन्न नपरोस्, पहिला नै ठिक पारेको छ भने त त्यो ढिलाइ पनि कम हुने भयो नि होइन। अनि को गइदिने साथमा भन्ने पनि कुरा भयो। सो त्यो पनि ढिलाइ, बाटोको ढिलाइ। अनि स्वास्थ्य संस्था पनि कुन चाहिँमा जाने, जस्तो हामीले भनौँ न हेल्थ पोस्टमा जचाइरहेछ अथवा यो सहरी स्वास्थ्य चौकीहरूमा जचाइरहेछ, तर त्यहाँ जटिलता देखिया छ भनेदेखि त्यहाँ व्यवस्थापन हुन सक्दैन। त्यो एन्टिनेटल केयरको लागि त्यहाँ जाने ठिक छ, तर त्यहाँ जस्तो उल्टो छ है तपाईँको बच्चा अथवा साल तपाईँको अगाडि छ है भनेको छ भने डेलिभरी त्यहाँ गर्नु मिल्दैन, त्यसको लागि चाहिँ हामी ठुलो अस्पतालमा जानै पर्छ। त्यसकारण फेरि व्यथा लागेपछि त्यो कुरा थाहा छैन र तयारी गरेको छैन भने फेरि त्यही ठाउँमा गयो अनि त्यहाँको दिदीहरूलाई पर्ख्यो, फेरि त्यहाँ जाँच्यो, ए यो त यहाँ हुँदैन माथि जाऊ भन्दाखेरि त समय खेर गयो नि। अनि स्वास्थ्य संस्थामा पनि पहिला नै बुझिराख्नुपर्छ जटिलता छ भनेदेखि कहाँ जाने र गएर त्यस्तो स्वास्थ्य संस्थामा जानुपर्छ जहाँ चाहिँ काम गर्ने मान्छेहरू सक्षम, ट्रेन्ड स्वास्थ्यकर्मी, चिकित्सकहरू भएको संस्थामा जानु पर्यो। त्यस्तोमा पनि सबैजना, अब सरकारको काम चाहिँ के हो भने ती सबै संस्थाहरूलाई 24 घन्टा फङ्सनल काम गर्ने बनाउनु पर्यो। किनभने सुत्केरी व्यथा त जुन बेला पनि लाग्न सक्छ, बिहान दिउँसो बेलुका भन्ने कुरो हुँदैन। त्यसकारण 24 घन्टाको लागि तयार अवस्थामा हुनुपर्छ स्वास्थ्य संस्था, नत्र भनेदेखि तेस्रो ढिलाइ चाहिँ स्वास्थ्य संस्थामा भएर पनि बिरामी बित्न सक्छ। स्वास्थ्य संस्थाभित्र आइपुगिसकेपछि कहिलेकाहीँ औषधि भएन, उपकरण भएन, अथवा टिम वर्क हो नि, कहिले एनेस्थेसिया दिने मान्छे छैन अथवा अरू सपोर्ट गर्ने मान्छे छैन, अपरेसनै गर्ने मान्छे छैन भने त अरू अरू नर्स दिदीबहिनीहरू भएर या अरू जुनियर डाक्टरहरू सिजेरियन गर्ने तालिम नभएको मान्छेहरू मात्रै भएर पनि पुगेन। त्यस कारण यी सबै कुराको लागि 24 घन्टाको लागि तयार बस्नु पर्यो, नत्र त्यहाँ गएर ढिलाइ हुन्छ। त्यसरी हामीले चाहिँ मातृमृत्यु रोक्न यथार्थमा कोसिस गर्ने हो भनेदेखि त्यो कोसिस घरबाटै सुरु हुनुपर्छ र समुदायमा सुरु हुनुपर्छ। र समुदायमा स्थानीय सरकारको जिम्मेवारी चाहिँ के हुन्छ भनेदेखि यो सबै सूचनाहरू जुन अहिले मैले भनिरहेको छु नि, यस्ता कुराहरू कसरी पूर्व तयारी गर्ने, किन गर्ने, कहाँ जाने, र मैले चाहिँ स्थानीय स्वास्थ्य संस्थाहरूलाई पनि सबैतिर स्वास्थ्यकर्मीहरूको व्यवस्थापन गरिदिएको छु। रिफरल गरेर माथि पठाउनु पर्ने भयो भने एम्बुलेन्स लगायतका पूर्वाधारहरूमा तपाईँहरू हाम्रो सहयोग पाउन सक्नुहुन्छ र यो गाउँको लागि अथवा यो पालिकाको लागि चाहिँ रिफरल अस्पताल चाहिँ त्यो फलानु हो है भनेर ती सबैको जोहो गर्ने, ती सबैको व्यवस्थापन गरिदिने चाहिँ स्थानीय सरकारको जिम्मेवारी हुन्छ। र स्थानीय सरकारले भोलि गएर ए मलाई त थाहा थिएन, त्यो गरिब थियो, के भयो त्यसकारण मृत्यु भयो भन्नु चाहिँ त्यो चाहिँ अपरिपक्व काम हुन्छ, त्यो चाहिँ गैर जिम्मेवार काम हुन्छ। त्यसकारण हामी सबैले आफआफ्नो जिम्मेवारी गर्नुपर्छ र ठुलो अस्पतालहरू चाहिँ अब कतिपय चाहिँ प्रदेश सरकार अन्तर्गत छन्, कतिपय स्थानीय सरकार अन्तर्गत छन्। ती सबैमा चाहिँ फेरि तत्तत् सरकारहरूले सबैलाई 24 घन्टा फङ्सनल बनाउनुपर्छ। अहिले नराम्रो चलन के छ भने अस्पतालमा केही भइहाल्यो, कसैको मृत्यु भयो, केही भयो भने सम्पूर्ण दोष त्यो डाक्टरको टाउकोमा थुपारिन्छ र अस्पताल तोडफोड लगायतका कुरा हुन्छ। तर अस्पतालभित्र औषधि उपकरण अथवा त्यहाँ भनौँ न सिप, आफ्नो सिप अभिवृद्धि गर्ने कुराहरू, सधैँ 24 घन्टा तयारी गर्ने कुराहरू, पुरा टिम उपलब्ध गर्ने कुराहरू त एक्लो डाक्टरको हातमा हुँदैन नि, या एक्लो नर्सको हातमा, या एक्लो जसले हेरिरहेछ उसको हातमा हुँदैन नि। त्यसकारण त्यस्तो अवस्थामा चाहिँ सरकारको दायित्व महत्त्वपूर्ण हुन्छ, किनभने सबै व्यवस्थापन जुटाइदिने त सरकारले र सरकारले नियुक्त गरेका त्यहाँका पदाधिकारीहरूको हो नि त। सो पदाधिकारीहरू र सरकारले चाहिँ यो स्वास्थ्यकर्मीलाई काम गर्ने वातावरण सहज बनाइदिनुपर्छ, त्यो उनीहरूको दायित्व हो। र त्यति गर्दा गर्दै पनि अनि स्वास्थ्यकर्मीहरूले काम गरेनछन्, उल्टा उपचार दिएछन्, गलत गरेछन् भनेदेखि चाहिँ उनीहरूको दायित्व पर्छ। र त्यस्तो भएको खण्डमा हामीले मेडिकल काउन्सिलमा उजुरी गरेपछि मेडिकल काउन्सिलले हाम्रो उपचारहरू ठिक थियो कि थिएन, किन हाम्रो सबै उपचारको त प्रोटोकल हुन्छ, प्रोटोकल अनुरूप भने मतलब मापदण्ड हुन्छ, यस्तो भएमा यो उपचार दिनुपर्ने, यस्तो भएमा यो दिनुपर्ने, यस्तो भएमा यो दिनुपर्ने भनेर तोकिएका कुराहरू हुन्छन्। त्यो गरिएको रहेनछ, गलत उपचार गरिएको रहेछ भने त्यो डाक्टरलाई कारवाही गर्नुपर्ने हो कि थप तालिम दिनुपर्ने हो कि अन्य मृत्यु नहोस्, उसको हातबाट सेवा लिनेहरूलाई नराम्रो नहोस् भनेर यी सबै कुरा नबुझेपछि त्यो भिडले भनौँ न एउटा डाक्टरलाई कुटेर अथवा स्वास्थ्य संस्था तोडफोड गरेर त गएको ज्यान फर्किनेवाला छैन र अरू ज्यान पनि जोगिनेवाला छैन। त्यसकारण हामीले चाहिँ एकदमै संयमतापूर्वक, जिम्मेवारीपूर्वक हामी सबैजनाले चाहिँ जहाँनिर कमी कमजोरी छ र हामी भनौँ न समुदायमा रहेका मान्छेहरूले पनि आफ्नो अस्पतालहरू राम्रोसँग चलेको छैन भने बेलैमा त्यहाँ अलि सक्रिय भएर त्यहाँका पदाधिकारीहरूलाई फलानु फलानु कुरा भएन तपाईँहरूको, यसलाई राम्रो पारिदिनुहोस्, हामीलाई यस्तो अप्ठ्यारो छ, हाम्रो समुदायमा यस्ता यस्ता आवश्यकता छन् भनेर एउटा समुदायको र स्वास्थ्य संस्थाको, समुदायको र सरकारको एउटा घुलनशीलता, एउटा सरसल्लाह त्यो चाहिँ भइराख्नुपर्छ। यसो गरेपछि हामी सबैजनाले आफ्नो जिम्मेवारी नागरिकको रूपमा, हामीले परिवारको रूपमा, समाजको रूपमा, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार र स्वास्थ्यकर्मीहरू सबै, हामी सबैजना जिम्मेवार भयौँ भने निश्चय नै पनि श्रीलङ्काले गर्न सक्छ भने हामीले किन गर्न सक्दैनौँ? भनेपछि हाम्रो देशको मातृमृत्यु हामीले घटाउनुपर्छ र सन् 2030 सम्ममा हामीले यो मृत्युदर घटाएर 151बाट घटाएर 70मा पुर्याउने लक्ष्य राखेका छौँ। हामीले अघि श्रीलङ्काले त 30 पुर्याइसकेका छ भनेको छु। हामीले क्रमशः घटाएर विकसित मुलुकको जस्तै 10मा पनि पुर्याउनुपर्छ अथवा त्योभन्दा कम पनि गर्न सकिनुपर्छ। तर के हो भने एकैचोटि गर्न सम्भव पनि हुँदैन। बिस्तारै बिस्तारै हामीले धेरै राम्रो गर्दै आएछौँ। पहिला 539 थियो भने अहिले आएर 151मा झरेको छ। अब त्यसलाई सन् 2030 सम्ममा भन्नाले अबको 5 वर्षभित्र त्यसलाई ठ्याक्कै हामीले 70मा झार्नुपर्नेछ। त्यो ठुलो चुनौतीपूर्ण कुरा हो, यो सजिलो कुरा होइन। त्यसकारण सरकार एक्लैले पनि गर्न सक्दैन, किन हामी सबैजना सचेत भएर, हामी सबैले आफ्नो जिम्मेवारी बुझेर हामी काम गऱ्यौँ भने निश्चय नै पनि हामीले हाम्रो देशको आमाको मृत्यु रोक्न सक्छौँ र हाम्रो देशको नयाँ पुस्तालाई जन्म दिने आमालाई र ती नवजात शिशुलाई राम्रोसँग स्याहार गरिदियो भने हाम्रो देशको भविष्य बनाउन हामीले एउटा न एउटा इँटा थप्यौँ भनेर हामी शान्ति र खुसी महसुस गर्न सक्छौँ। यति भन्दै यहाँहरू सबैलाई यो सत्कार्यमा लाग्ने प्रेरणा मिलोस् भन्ने शुभकामना सहित आजको यो सानो भिडियो यही अन्त गर्छु। नमस्कार।